सरकारले भर्खरै मन्त्रालयको संख्या घटाउने भनेर गरेको निर्णय सरसर्ती हेर्दाखेरि त ल है, सरकार सानो र चुस्त हुने भयो जस्तो देखिन्छ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ नि, के मन्त्रालयको संख्या घटाउँदैमा राज्य साँच्चीकै प्रभावकारी बनिहाल्छ त? कि यो प्रशासनिक पुनर्संरचनाको नाममा भइरहेको अर्को कुनै राजनीतिक खेल मात्रै हो? आज हामी स्रोत सामग्रीहरूलाई केलाउँदै यही प्रश्नको उत्तर खोज्नेछौँ र यसको भित्री तहसम्म पुग्ने प्रयास गर्नेछौँ। सिधै तथ्याङ्कमै जाउँ। सरकारले कार्य विभाजन नियमावली 2083 मार्फत मन्त्रालयको संख्या 22बाट ह्वात्तै घटाएर 17मा झार्ने ठूलो निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पनि गन्ने हो भने अब जम्मा 18वटा मन्त्रालय हुनेछन्। अङ्कमा हेर्दा यो सानो देखिएला, तर यसले हाम्रो राज्य सञ्चालनको सिङ्गो ढाँचामै ठूलो फेरबदल ल्याउने निश्चित छ। ठिक छ, अब यो विषयलाई अझ गहिराईमा बुझ्नको लागि हामी यी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। मन्त्रालय घटाउने निर्णयको पृष्ठभूमिदेखि लिएर यसको व्यावहारिक चुनौती र नागरिक तहमा हुने मूल्याङ्कनसम्म। ल, सुरु गरौँ है त। पहिलो कुरा, राज्यको यो ठूलो आकार घटाउने निर्णय आखिर कसरी भइरहेको छ त? हामी सबैलाई थाहा छ हाम्रो प्रशासनिक संयन्त्र कति भद्दा छ। धेरै मन्त्रालय, अनावश्यक संरचना अनि असाध्यै धेरै खर्च। अब यो स्लाइडमा हेरौँ, मन्त्रालयहरू कसरी गाभिँदैछन् त। जस्तै पहिले युवा तथा खेलकुद मन्त्रालय छुट्टै थियो अनि शिक्षा मन्त्रालय छुट्टै। अब यी दुवैलाई मिलाएर एउटै शिक्षा तथा खेलकुद मन्त्रालय बनाइँदैछ। त्यस्तै गरी महिला बालबालिका लगायतका विषयलाई पनि एउटै छातामुनि ल्याइँदैछ। यसको मुख्य उद्देश्य भनेकै प्रशासनिक खर्च घटाउनु र काममा एकरूपता ल्याउनु हो भनेर प्रस्तुत गरिएको छ।
त्यस्तै अर्को एकदमै ठूलो परिवर्तन पूर्वाधार क्षेत्रमा पनि हुँदैछ। खानेपानी, सरसफाई अनि सहरी विकास। पहिले यी सबै अलग अलग मन्त्रालय थिए नि, अब यी सबै गएर भौतिक पूर्वाधार मन्त्रालयभित्र गाभिएका छन्। यो सानोतिनो हेरफेर पक्कै होइन। पूर्वाधार निर्माणसँग जोडिएका जति पनि काम छन्, ती सबैलाई एउटै छातामुनि ल्याउने यो निकै ठूलो प्रयास हो।
अब लागौँ दोस्रो खण्डतर्फ। यो एकीकृत शासन अर्थात् मन्त्रालयहरू किन गाभ्ने त? यसको पछाडिको मुख्य तर्क के हो?
यो कुरा बुझ्न यो उदाहरण एकदमै रमाइलो र यथार्थपरक छ। हामीले हाम्रै वरिपरि सधैँ देख्ने कुरा हो नि यो। पहिला सहरी विकासले राम्रो सडक बनाउँछ, त्यसपछि भौतिक पूर्वाधारले त्यही अर्को योजना लिएर आउँछ, अनि अन्त्यमा के हुन्छ? खानेपानीले पाइप बिछ्याउन भन्दै त्यही नयाँ सडक भत्काउँछ। छुट्टा छुट्टै निकाय हुँदाखेरि समन्वय कति शून्य छ र विकास कति भद्रगोल छ भन्ने यो गतिलो उदाहरण हो। मन्त्रालय गाभ्नुको एउटा प्रमुख सैद्धान्तिक कारण भनेकै यही दोहोरोपन र भद्रगोललाई रोक्नु हो।
यदि यो निर्णय सही रूपमा लागू भयो भने सिद्धान्ततः यसका फाइदाहरू एकदमै स्पष्ट छन्। एउटै मन्त्रालयभित्रबाट काम हुँदा योजना छिटो बन्छ र कार्यान्वयन पनि फटाफट हुन्छ। अनि मन्त्रालय घटेपछि स्वाभाविक रूपमा मन्त्री, गाडी, सचिवालय जस्ता कुरामा हुने राज्यको ढुकुटीको ठूलो खर्च आफै कटौती हुन्छ। बजेट पनि छरपष्ट हुने अवस्था रहँदैन। तर कुरा त्यति सजिलो कहाँ छ र? तेस्रो खण्डमा जाउँ, हाम्रो मुख्य चुनौती। यो संरचनाको मात्र समस्या हो कि काम गर्ने संस्कृतिको?
हाम्रो आफ्नै ऐतिहासिक अनुभवले के भन्छ भने सरकार सानो हुँदैमा त्यो प्रभावकारी भइहाल्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। जस्तै युवा र खेलकुदलाई शिक्षा मन्त्रालयको विशाल संरचनाभित्र लैजाँदा के खेल पूर्वाधार र विशिष्ट मुद्दाहरू साँच्चै प्राथमिकतामा पर्लान् त? कि ती ठूला मन्त्रालयको छायामा त्यसै हराएर जान्छन्? यो एकदमै जायज शङ्का हो र यसको उत्तर अबको कार्यान्वयनले मात्रै दिन सक्नेछ।
र यहीँनिर आउँछ कागजी सुधारको कुरा। आम मानिसमा किन अविश्वास छ त भन्दा इतिहासमा यस्ता पुनर्संरचना धेरै पटक भए। मन्त्रालयको बोर्ड फेरिन्छ, नयाँ नाम राखिन्छ, तर एउटा सामान्य फाइल अघि बढ्ने स्पिड उही पुरानै कचुवा गतिमा हुन्छ। सचिव फेरिन्छन् तर काम गर्ने सोच र शैली बदलिँदैन। संरचना मात्रै फेरिने तर भुइँ तहमा कुनै प्रभाव नपर्ने, यस्तो अवस्थालाई नै कागजी सुधार भनिन्छ। त्यसैले स्रोत सामग्रीमा उल्लेख गरिएको यो भनाइले आजको सम्पूर्ण चुरोकुरोलाई छर्लङ्ग पार्छ। नेपालमा सुधारको सबैभन्दा ठूलो चुनौती संरचना परिवर्तन होइन, मानसिकता परिवर्तन हो। यहाँ सरकार बदलिन्छन्, नारा बदलिन्छन्, मन्त्रालयका कोठाहरू बदलिन्छन्, तर शासन गर्ने मानसिकता बदलिँदैन। जबसम्म त्यो टेबलमा बसेर काम गर्ने सोच बदलिँदैन, जतिसुकै उत्कृष्ट संरचना बनाए पनि नतिजा उस्तै रहनेछ। त्यसो भए यो परिवर्तनलाई एउटा वास्तविक सुधार बनाउन के के कुरा आवश्यक छ त? खण्ड 4 मा हेरौँ, सफलताका मुख्य चार शर्तहरू।
यसलाई कागजी सुधार मात्रै हुन नदिन यी चारवटा कुरा हुनै पर्छ भनेर स्रोतमा औँल्याइएको छ। पहिलो,
निर्णय प्रक्रिया एकदमै छिटो हुनुपर्छ। एउटा कामको लागि महिनौँ लाग्ने झन्झट अन्त्य हुनैपर्छ। दोस्रो, डिजिटल प्रशासन। मन्त्रालय घटेर मात्र भएन नि, नागरिकले घरमै बसेर अनलाइन सेवा र पारदर्शी फाइल ट्र्याकिङको सुविधा पाउनुपर्छ। तेस्रो, अनावश्यक राजनीतिक नियुक्ति र भागबण्डा साँच्चीकै घट्नुपर्छ। र चौथो शर्त भनेको सङ्घीयताको स्पष्ट अभ्यास हो। केन्द्र, प्रदेश र स्थानीय तहबीच काम जुध्ने अवस्था अब पूर्ण रूपमा बन्द हुनुपर्छ।
अब लागौँ हाम्रो अन्तिम खण्डतर्फ, नागरिकको मूल्याङ्कन, अर्थात् यो सिङ्गो प्रक्रियाको अन्तिम परीक्षा।
अन्ततः यी सबै सैद्धान्तिक कुराहरूको फैसला त भुइँ तहमा नागरिकले गर्ने हो। यदि यो सुधार साँच्चै सफल भयो भने नागरिकले प्रत्यक्ष रूपमा के महसुस गर्नुपर्छ त? पहिलो कुरा, प्रशासनिक खर्च जोगिएर त्यो पैसा गाउँ सहरको विकास बजेटमा थपिनुपर्छ। दोस्रो, एउटा सामान्य कामका लागि तीन चारवटा मन्त्रालय धाउनुपर्ने वाक्क लाग्दो बाध्यता हट्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण, राज्यबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी हुनुपर्छ। नागरिकले खोजेको परिणाम त यही नै हो नि।
निष्कर्षमा भन्नुपर्दा यो निर्णयलाई दुई तरिकाले हेर्न सकिन्छ। यो सानो र चुस्त सरकारतर्फको एउटा नयाँ युगको सुरुवात पनि हुन सक्छ। तर अर्कोतिर स्पष्ट योजना र कडा कार्यान्वयन भएन भने यो केवल अर्को राजनीतिक सन्तुलन मिलाउने दाउपेच मात्रै बन्नेछ। र केही वर्षपछि अर्को सरकार आउँदा फेरि मन्त्रालय फुटाएर त्यही पुरानै बानीमा फर्कने गम्भीर खतरा हामी सामु जिउँदैछ। त्यसैले आम मानिसले मन्त्रालयको सङ्ख्या 17वटा भए कि 22वटा भए भनेर गणेर बस्नेवाला छैनन्। उनीहरूको मूल्याङ्कन त यस्ता प्रश्नहरूमा आधारित हुन्छ। के अस्पतालमा बिरामीको लाइन घट्यो? के धारामा पानी समयमै आयो? के सडक समयमै बन्यो र रोजगारी सृजना भयो? सरकारले अब उत्तर संरचना घटाएर होइन, दैनिक जीवनमा ल्याउने परिणामबाट दिनुपर्छ। आजको यो विश्लेषणात्मक प्रस्तुतिबाट के प्रष्ट हुन्छ भने संरचना घट्नु एउटा राम्रो सुरुवात पक्कै हो, तर वास्तविक गन्तव्य भनेको सेवा प्रवाह गर्ने मानसिकतामै परिवर्तन आउनु हो।